नेपाल पत्रकार महासंघको निर्वाचन यति बेला प्रज्ञा भवनमा कस्तो भइरहेको छ? कस्तो हुँदैछ दिदी निर्वाचन, कस्तो हुँदैछ?
त्यही अनि त्यही भएर।
कति खस्यो होला अहिलेसम्म?
ए हजुर नमस्कार, म ईश्वरी अधिकारी ईशा। निर्वाचन राम्रै हुँदैछ, अहिलेसम्म लगभग 400-500 मत खसेको सुन्नमा आएको छ।
ए
अरू अब हाम्रो 1064मा अब मतदाताहरू आउँदै हुनुहुन्छ। जे होस् राम्रै छ, एउटा उत्सव भइराखेको छ।
ए
हस्, धन्यवाद।
ए ल नमस्ते, कस्तो हुँदैछ? तपाईँ पनि उम्मेदवार हुनुहुन्छ है? ए
आउनु चाहिँ हाम्रो कुन टिभीमा आउँछ?
जनसञ्चार
ल म सर्च गरेर भरे हेर्छु ल।
हुन्छ, म पनि उम्मेदवार हो।
त्यही भएर मैले हजुरलाई हेर्दैछु।
हजुर
ईश्वरी अधिकारी ईशा मैले भने त हजुरलाई होइन।
ए हजुर
ल ना भोट पनि हाल्नु होला है।
के अरे जुन अस्ति फन्डिजमा थियो नि, लाइभ हो।
हजुर
अलि हाइट बनाउनु पर्यो क्या सर, अलि हाइट बनाउनु पर्यो।
ल कालिका सर, कस्तो हुँदैछ निर्वाचन?
हो हजुर,
कस्तो हुँदैछ?
एकदम राम्रो छ साथीभाइ।
अनि कतिले मतदान गर्यो होला, कति बाँकी होला नि होइन?
अब लगभग 700को हाराहारी भयो होला। त्योभन्दा चाहिँ
हजारभन्दा बढी मतदाता छन् होइन?
1064 हुनुहुन्छ।
ए
1064 मतदातामा 700 हाराहारीले भयो। अझै 300 350 मत चाहिँ खस्न बाँकी छ। साथीहरू उत्साहप्रद ढङ्गले आइरहनु भएको छ।
आउने क्रम जारी छ।
आउने क्रम जारी छ। राम्रोसँगले सहभागिता जनाउनु भएको छ। लामो समय पछाडिको अधिवेशन भए पनि साथीहरूको उपस्थिति उत्साहजनक देखिएको छ।
स्वतन्त्र अध्यक्ष जेलमा छ, तपाईँ के सोध्नु?
संयुक्त हो।
नमस्ते दाजु, तपाईँ पनि मतदाता हुनु नि?
नमस्कार नमस्कार। होइन, हामी यसो
ए हेर्न आउनुभयो? ए पत्रकारको निर्वाचन कस्तो लागिरहेको छ त?
राम्रो, एकदम राम्रो, एकदम एकदम फ्रुटफुल छ। सबै खालको सबै आफ्नो विभिन्न धारको पत्रकारहरू आउनु भएको छ।
प्रसार छ?
विभिन्न पत्रकारहरू साथीहरू सहभागी हुनुभएको छ। लोकतान्त्रिक पद्धतिको विकास भएको छ। सबैले आफ्नो हिसाबले शान्त मोडमा राम्रो तरिकाले यो चुनाव प्रचार प्रसार पनि भइरहेको छ। हेरौँ, यो लोकतान्त्रिक पद्धति हो र यो वातावरणमा चाहिँ तपाईँको छानिनु राम्रो काम पनि हो। खुसी लागेको छ, सबै साथीहरू अहिले छन्, खुसी छन्, उमङ्ग छ, जोस छ, जागर छ। यो सबै कारणले गर्दाखेरि राम्रो छ वातावरण। वातावरण पनि बाहिरको चाहिँ मौसम पनि राम्रो छ, पर्यावरण पनि राम्रो छ। उहाँहरूले आफ्नो योग्य उम्मेदवार अब चुज गर्नुहुन्छ र योग्य उम्मेदवार अब आउँदैछन् र यो पद्धति हुनुपर्छ, यो प्रक्रिया हुनुपर्छ। खुसी लागेको छ, खुसी लागेको छ धेरै।
उता भोट हालेर आयो, उता भोट हालेर आएको हो?
ल रमेश सर, हजुर
ए उता सक्यो।
बाँकी छ। कस्तो हुँदैछ रमेश सर ल यसपालिको निर्वाचन?
ए यसपालिको निर्वाचन अत्यन्त उत्साहजनक, रमाइलो, रोचक चाहिँ छ।
हजुर।
मतदानमा उत्साहजनक सहभागिता छ।
ए
उम्मेदवारहरूले मत माग्ने, त्यो मतका विषयलाई लिएर छलफल गर्ने, एजेन्डाका विषयलाई छलफल गर्ने पनि भएको छ। एकदमै रमाइलो वातावरणमा निर्वाचन भइरहेको छ।
सहभागिताले मतदानले कस्तो भन्दैछ, के छ अहिलेसम्मको
अब गोप्य मतदान हो होइन।
अनुमान?
मलाई के लाग्छ भने पत्रकारहरूको मत भनेको सचेत नागरिकको मत भएको हुनाले एजेन्डा, व्यक्तित्व सबै हेरेर उहाँले विवेकपूर्ण निर्णय गर्नुहुन्छ र गरिरहनु भएको छ भन्ने लाग्छ। कुनै दबाब प्रभावमा निर्णय भएको जस्तो मलाई निर्णय गर्नुभएको जस्तो मलाई लाग्दैन।
ए
तर पनि एउटा ठुलो एउटा प्रक्रिया हो यो, त्यसैभरि एकैचोटि निर्वाचन भइरहेको छ।
यद्यपि विभिन्न दलहरूले होइन, भारतीय संस्थाहरूले भनौँ निर्णय गरेर चाहिँ यो पत्रकारहरूको हक अधिकारमा केही कुण्ठित गर्यो भने गुनासो पनि सुनिन्छ, यहाँलाई के लाग्छ?
अब म त स्वतन्त्र ढङ्गबाट उम्मेदवार भएको छु होइन। अब त्यो खालको कहिलेकाहीँ गुनासाहरू आउने गर्छ। भोलि मेरो नेतृत्व स्थापित भयो भने मेरो कसैको पनि प्रभावबाट पत्रकार महासङ्घ चल्दैन। वास्तवमा स्वतन्त्र एउटा संस्थाको रूपमा रहन्छ र पत्रकार महासङ्घ एक प्रकारले भन्यो भने पिँजडाबाट मुक्त हुन्छ भन्ने मलाई लाग्छ।
पहिले पछिल्लो चरणमा विज्ञप्तिहरू धमाधम प्रकाशित भइरहेको छ नि हिजो अस्तिदेखि होइन?
त्यो अत्यन्तै गलत छ। त्यो पत्रकारको निर्वाचनमा राजनीतिक दलहरूले विज्ञप्तिबाजी गरेर यता भोट हाल्नु उता भोट हाल्नु भनेको त्यो राजनीतिक दलहरूले मिडिया लोकतन्त्र नबुझेको हो। त्यो लोकतन्त्रलाई नबुझेको, मिडियाको स्वतन्त्रतालाई पनि नबुझेको र त्यो गर्नै नहुने एउटा अलग राख्नुपर्ने चिजलाई राजनीतिमा लगेर गिजोलेर जसले गरे पनि, जुनसुकै दलले गरे पनि त्यो गलत हो, त्यो गर्नु हुँदैन थियो।
हजुर हजुर।
उहाँहरूले बुझ्नु भएन भन्ने लाग्छ मलाई।
अब 27औँ अधिवेशनले के सन्देश दिँदैछ, यहाँले के कस्तो एजेन्डाहरू प्रस्तुत गर्नुभएको छ यसपालि?
होइन, एजेन्डा त समग्र मिडियाकै पुनर्संरचनाको एजेन्डा छ।
हजुर हजुर।
अब सन्देश भनेकै पुनर्संरचनाको हो, प्रेस स्वतन्त्रताको हो, नागरिक अधिकारको हो, श्रम अधिकारको हो। मैले आफ्नो प्रतिबद्धताहरू सार्वजनिक पनि गरेको छु।
यो प्रतिबद्धता अनुसार मतदानमा सहभागी भएका मतदाताहरूले के छ अपेक्षा उहाँहरूको, ठ्याक्कै मिल्छ कि फरक छ?
होइन, अब उहाँहरूले प्रतिबद्धतै हेरेर मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। म स्पष्ट रूपमा मैले आफ्ना कुराहरू राखेको छु र अब सचेत मतदाता भएको हुनाले मैले अरू भन्ने कुरा धेरै छैन।
रमेश सर, यो जानकारीको लागि धन्यवाद।
धन्यवाद।
नमस्ते, कस्तो हुँदैछ निर्वाचन चाहिँ?
भुवन भाइ के छ हालचाल?
भन्छ
के छ खबर? आराम हुनुहुन्छ?
विचारहरू राख्न लागि
भनेको खै यो विद्यार्थी हुनुहुन्छ कि मतदाता हुनुहुन्छ?
म चाहिँ विद्यार्थी हो।
कस्तो लागिरहेछ विद्यार्थीको हिसाबमा?
विद्यार्थीको हिसाबमै भन्नुपर्ने हो भने चाहिँ अलि डिफ्रेन्ट टाइपको इन्भाइरोमेन्ट र
ए आम निर्वाचन र यो के पत्रकारको निर्वाचन कस्तो देखिन्छ कि फरक छ?
पत्रकारको निर्वाचन चाहिँ अलि रमाइलो हुँदो रहेछ मैले बुझेको अनुसार चाहिँ
ए रमाइलो लाग्यो। ए
एकदमै। र अब तपाईँले देखाइदिइहाल्नुभयो भोट फर केशव पुल
ए तपाईँ पनि प्रतिनिधि भएर आउनुभएको छ,
सपोर्टर।
सपोर्टर। ए ल,
हजुर।
तर यो लास्ट टाइम भन्दा चाहिँ अहिले चाहिँ डिसिप्लिन अलिक एकदम लो के, अहिले चाहिँ पुरै लाइन वाइज थियो होइन, कन्ट्रोल।
ए ल,
501 मत खस्यो अहिलेसम्म
ए अहिलेसम्ममा ल।
हजुरलाई फोकस गर्दै हुन्छ यता।
हाम्रै साथी।
ल सोध्न आँट्नु।
अनि भन्नुहोस्, तपाईँको परिचय पनि भन्नुहोस् न।
के भन्नु, मेरो नाम देवेन्द्र चुडाल हो।
ए मतदाता हुनुहुन्छ?
अब मतदाता छु, मेरो मतदाता सङ्ख्या 101 हो।
ए 101। ए मतदान गरिसक्नु भएको छ?
गरिसकेँ, भर्खर गरेर आउँदैछु।
ए तपाईँको मतदान के को लागि?
म चाहिँ अब पत्रकारको हक हित सुरक्षाको लागि हो तर भन्छु म, तर यो हामीले हक हित सुरक्षाको लागि भन्छौँ त हुँदैन सिधा।
किन?
अब अहिलेसम्म के भयो? अहिलेसम्म केही पनि भएन, अब पनि हुँदैन। त्यो हामीले प्रक्रिया पुर्याइदिए, गरी खाऊ साथी भन्दा जिम्मा लगाइदिने हो, खाऊ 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 खाऊ।
ए ए अबको नेतृत्व कस्तो हुनुपर्छ त तपाईँले?
अबको नेतृत्व हिजो जस्तो थियो त्यस्तै हुने हो, कस्तो हुनुपर्छ भन्ने कुरै होइन। हिजो जस्तो थियो त्यस्तै हुन्छ साथी। यहाँ मैले गरेको के अरे
त्यसो भए किन मतदान गर्नुभयो त तपाईँले? किन मतदान गर्नुभयो? त्यही त हिजो जस्तो छ त्यस्तै हुने भए किन मतदान गर्नुभयो भने नि?
त्यो मेरो अधिकार प्रयोग गरे हो, अधिकार प्रयोग गरे
त्यही त अबको नेतृत्व कुशल हुनुपर्छ, योग्य हुनुपर्छ भन्दाखेरि
हुन्छ भन्ने हामी आशा गर्छौँ, तर हुँदैन। किनभने मैले गोला बारेमा भाग लिइसकेँ, जम्मै यस्तै हुन्छ, पहिला सबै यसै भन्छन्, हुँदै गर्दैन। अब के गर्नु हजुर?
चुनावको मिठो भाषण मात्र हुन्छ, चुनावमा मिठो भाषण मात्र हुन्छ भन्नुभयो?
मिठो भाषण शासन रासन जम्मै हुन्छ, तर काम हुँदैन।
ए
नि हाम्रा उहाँलाई पनि थाहा छ।
उहाँ त हाम्रो वरिष्ठ पत्रकार हो, पुरानो।
म प्रेस स्वतन्त्र सेनानी पनि हुँ, म अहिले वरिष्ठ पत्रकार पनि हुँ, अब सबै मलाई गरेको छ, तर मै योमा विश्वास गर्दिनँ। अब के गर्नु? 42 वर्ष मैले पत्रकारिता गरेँ, कन्टिन्यू छु म, कन्टिन्यू।
ए
तर के गर्नु, हामीले जे सोच्छौँ उल्टो।
खास पत्रकार महासङ्घले के गर्नुपर्ने हो त? यहाँ जस्तो
पत्रकार महासङ्घलाई सुधार गर्नुपर्छ।
के के सुधार्नुपर्छ?
अहिले सुन्नु, अहिलेको यो जुन निर्वाचन प्रक्रिया छ नि, यसलाई खारिज गर्नुपर्छ।
ए
अब यसरी चुनाव गराइनु हुँदैन। अब के गर्ने त भन्दाखेरि अब सङ्गठनहरू लडुन्, पहिलो ल्याउने सङ्गठन सबभन्दा बढी मत जसले ल्याउँछ त्यो अध्यक्ष हुन्छ, दोस्रो ल्याउने महासचिव हुन्छ, तेस्रो ल्याउने कोषाध्यक्ष हुन्छ, चौथो ल्याउने वरिष्ठ उपाध्यक्ष हुन्छ। त्यसरी गर्नुपर्छ। र तपाईँलाई अहिले म भन्छु, अब मैले यो वीरगन्जमा पनि भने, पोखरामा पनि भने, सुर्खेतमा पनि भनेको छु, यो अहिलेको जस्तो चुनाव यो अन्तिम हो। अब यो खालको चुनाव हुँदैन।
निर्वाचन प्रणाली नै फरक हुन्छ भन्नुभयो?
निर्वाचन प्रणालीले फरक हुन्छ हुनु हो।
त्यो त अब विधान संशोधन गर्नु पर्यो नि त।
अब विधान त अहिले अधिवेशन भएपछि एक वर्ष विधान संशोधन अधिवेशन आउँछ, त्यो बेला गर्ने हो, विधान संशोधन गर्ने हो, त्यही हो। कहाँ?
काठमाडौँ जिल्लाको पत्रकार महासङ्घको निर्वाचनमा मतदान कार्य भइरहेको छ। 1064 मतदाता रहेकोमा यति बेलासम्म कसैले 700 कसैले 500 मतदान भयो भनेर चाहिँ भनिरहेछन् है। उत्साहजनक रूपमा सहभागिता भइरहेको छ।